दैनिक स्वर्गीय मन्ना मे 23। तिमीहरूले पनि एक अर्काका पाउहरू धुनै पर्छ। यूहन्ना 13:14 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। यसले ख्रीष्टको शरीरका सदस्यहरूले एक अर्काको भलाइको लागि आपसी निगरानी राख्नु पर्दछ, एक अर्कालाई सफा, पवित्र, शुद्ध राख्न र परीक्षाका तीन स्रोतहरू संसार, शरीर र शैतानबाट उत्पन्न हुने यस वर्तमान दुष्ट संसारको परीक्षाहरू र जेल्ने छलहरूमाथि विजय प्राप्त गर्न एक अर्कालाई मद्दत गर्नुपर्दछ भन्ने कुरा सङ्केत गर्दछ। जब हामी आत्माको विभिन्न अनुग्रहहरू नम्रता, धैर्य, कृपा, भाइहरूप्रतिको दया र प्रेमको विकास गर्दछौँ, तब मात्र हामी चरित्र र जीवनको शुद्धताका यी श्रृङ्गारहरू अरूहरूलाई पहिराउन अनि संसार र शरीरको अशुद्धताबाट छुटकारा गराउन विशेष रूपमा सहयोगी हुने आशा गर्न सक्दछौँ।